3 दिनको नेपाल भ्रमणको सिलसिलामा चाइनाको विदेश मन्त्री वाङ यी शुक्रबार नेपालमा आएका थिए। पाकिस्तान, नेपाल, भारत हुँदै उनी विशेष विमानबाट काठमाडौँ आएका थिए। उनले शनिबार बिहान परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग सिंहदरबारमा स्थित परराष्ट्र मन्त्रालयमा भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्रालयमा नै दुई देश मन्त्रीको उपस्थितिमा नेपाल चीन उच्च स्तरीय बैठक बसेका थिए। त्यस बैठकमा के कति कुरा छलफल भयो, हस्ताक्षर भएका 9 समझदारीका बारेमा यस भिडियोमा छलफल गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपाल र जनवादी गणतन्त्र चीनबीचको सम्बन्ध पुरानो र गहिरो रहेको छ। नेपाल चीन सम्बन्ध सधैँ मैत्रीपूर्ण रहेको छ। नेपाली भिक्षु तथा विद्वान वृद्धभद्र 5औं शताब्दीको प्रारम्भ, राजकुमारी भृकुटी 7औं शताब्दीको पहिलो आधा र अरनिको येनिगो 23औं शताब्दीको दोस्रो आधा समयदेखि दुई देशबीचको ऐतिहासिक र बहुआयामिक सम्बन्ध विकसित भएको छ। दुई देशले सन् 1955 अगस्त 1 मा कूटनीतिक सम्बन्ध स्थापना गरेर सम्बन्धलाई औपचारिकता दिएका थिए। दुई देशबीचको सम्बन्ध मित्रता, समझदारी, पारस्परिक सहयोग र एकअर्काको संवेदनशीलताको सम्मानले चिनिएको छ। चीनका स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री वाङ यीले शनिबार प्रधानमन्त्री शेरबहादुर देउवासँगको शिष्टाचार भेटवार्ता तथा नेपाली समकक्षी डाक्टर नारायण खड्कासँगको द्विपक्षीय छलफलमा व्यापार, पर्यटन, हवाई यातायात लगायतमा उत्पन्न अवरोध प्राथमिकताका आधारमा हटाउँदै जाने प्रतिबद्धता जनाएका थिए। स्रोतका अनुसार वार्तामा चीनले एमसीसी परियोजनाबारे चासो राख्ने भने बीआरआईका विषयमा पनि ठोस छलफल भएन। विदेश मन्त्री वाङले साँझ प्रधानमन्त्री देउवासँग बालुवाटारमा शिष्टाचार भेट गरेका थिए। त्यसअघि उनले सिंहदरबारमा परराष्ट्र मन्त्री डाक्टर खड्कासँग सानो समूहमा बेग्लै र प्रतिनिधि मण्डल स्तरीय विस्तृत वार्ता गरेका थिए। चिनिया परराष्ट्र मन्त्री वाङ यीले चाहिँ प्रधानमन्त्री देउवा र समीक्षा खड्कालाई नेपालको आर्थिक विकासमा क्षमताले भ्याएसम्म सहयोग गर्ने भनेर पनि भनेका थिए। उनले कोभिड महामारीपछि नेपालले राखेको चासोबारे पहिले जानकार रहेको भन्दै प्राथमिकताका आधारमा शीघ्र सम्बोधनका लागि प्रयास गर्ने आश्वासन पनि दिएका थिए। चिनिया विदेश मन्त्री वाङ काठमाडौँ टेकेकै दिन शुक्रबार बिहान नेपालका लागि अमेरिकी राजदूत व्यान्डी बेरीले प्रधानमन्त्री शेरबहादुर देउवासँग आधा घण्टा छलफल गरेका थिए। राजदूत बेरी बिहान 8:45 बजे बालुवाटार पुगेका थिए। द्विपक्षीय वार्तामा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले चीनमा अध्ययनरत नेपाली विद्यार्थी कोरोना महामारीपछि फर्किन नपाएर समस्यामा परेको भन्दै चिनिया समकक्षी वाङसँग चासो राखेका थिए। उनीहरूलाई चीनको विगमन स्वास्थ्य प्रोटोकल पूरा गरेर अध्ययनका लागि जान दिन मन्त्री खड्काको आग्रह थियो। जवाफमा चिनिया परराष्ट्र मन्त्री वाङले 2 वर्षदेखि फर्किन नपाएका विद्यार्थीलाई प्राथमिकताका आधारमा फर्किन सहजीकरण गर्ने बताएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा भएको घोषणा अनुसार चीनले 11 अर्ब 40 करोड रुपैयाँ यानि कि 60 करोड युआन बराबरको परियोजनाका लागि नेपाललाई सहायता दिने भनिएको छ। यो रकमबारको परियोजना नेपालले पठाउने र चीनले त्यसमा लगानी गर्नेछ। नेपाल चीन आर्थिक तथा प्राविधिक सहायता शीर्षकको यो सम्झौतामा अर्थ सचिव मधु मर्सिनी र चिनिया राजदूत हौ यन्चीले हस्ताक्षर गरेका छन्। चीनले केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका लागि बजेट सुनिश्चित गरिदिएको छ। यसअघि चीनले सम्भाव्यता अध्ययन गर्ने मात्रै भनेको थियो। विगतमा सम्भाव्यता अध्ययन गर्ने भनेको थियो, अब सम्झौता मार्फत बजेट सुनिश्चित भएको छ। नेपालबाट चीन निर्यात हुने वस्तुमध्ये 18%लाई भन्सार छुट दिने सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ। यसबाट नेपालले आफ्ना उत्पादन चीनमा पुर्याएर लाभ दिन सक्ने वातावरण बनेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लाम्सालद्वारा शनिबार साँझ जारी विज्ञप्ति अनुसार दुई मन्त्रीबीच नेपाल चीन सम्बन्धका सबै पक्षमा छलफल भएको थियो। उच्चस्तरीय भ्रमण नियमित हुनुपर्नेमा जोड दिँदै उनीहरूले आपसी विश्वास अभिवृद्धि गर्नुपर्नेमा पनि जोड दिएका थिए। दुवै पक्षले एकअर्काको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वतन्त्रताप्रति समर्थन व्यक्त गर्यो भने नेपालका तर्फबाट एक चीन नीतिप्रति पूर्ण प्रतिबद्धता जनाएका छन्। परराष्ट्र मन्त्री खड्काले अरनिको राजमार्गको मर्मत तथा पोखरा विमानस्थल निर्माण सम्पन्न भएकोमा चीनको प्रशंसा गरेको छ। चिनिया परराष्ट्र मन्त्री वाङले राष्ट्रपति सी जिनपिङको 2 वर्ष अघि भएको भ्रमणका क्रममा भएको प्रतिबद्धता अनुसार चीनले सहायता प्रदान गर्ने आश्वासन दिएका छन्। कोभिड महामारीमा चीनले खोप र मेडिकल सामग्री पठाएकोमा नेपालले धन्यवाद दिएको छ भने चीनले नेपाललाई आवश्यक परे थप सहयोग गर्ने आश्वासन दिएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख छ। वार्तामा मन्त्री खड्काले कोभिड पछि नेपाललाई परेको असरबारे जानकारी दिँदै विद्यार्थीलाई जान, पर्यटक आवागमन सहजीकरण गर्न, नेपालबाट निर्यातमा लागेको अवरोध खुला गर्न र नेपालको आर्थिक विकासमा थप सहयोग गर्न तथा विगतमा भएका सम्झौता परियोजनाहरूको कार्यान्वयनका लागि आग्रह गरेका थिए। उनले दुई देशबीच कोभिड प्रोटोकलका आधारमा हवाई उडान सुचारू गर्नुपर्नेमा जोड दिएका थिए। चिनिया परराष्ट्र मन्त्री वाङले नेपालको आर्थिक विकासमा निरन्तर सहयोग गर्ने वचन दिएका थिए। 2 वर्षदेखि चीन फर्किन नपाएका विद्यार्थीलाई पनि प्राथमिकताका आधारमा फर्किन सहजीकरण गर्ने पनि योङले बताएका छन्। बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा चिनिया परराष्ट्र मन्त्री वाङले नेपाली समकक्षी डाक्टर नारायण खड्कालाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सांकेतिक चाबी हस्तान्तरण गरेका छन्। नेपालले सार्वभौम ग्यारेन्टीका आधारमा पोखरा विमानस्थलका लागि चीनबाट 2073मा 29 करोड 19 लाख 60 हजार अमेरिकी डलर ऋण लिएको थियो। वार्षिक 2% ब्याजमा 20 वर्षका लागि चिनिया ऋण लिएर विमानस्थल निर्माण भएको हो। हस्ताक्षरमा भएका 9 सम्झदारी। आर्थिक तथा प्राविधिक सहायता सम्बन्धी सम्झौता, सीमापार रेलवे परियोजनाका लागि चिनिया सहयोगमा सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायताका रिक्स सम्बन्धी सम्झौता, नेपाल चीन गल्छी रुसुवागढी पावर ग्रिड इन्टरकनेक्सनका लागि सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता, नेपालबाट चीनमा हेलेज घाँस निर्यातको लागि सम्झौता, विश्व व्यापार सङ्गठनको मान्यता अनुसार नेपालबाट चीन निर्यात हुने वस्तुमध्ये 18%लाई भन्सार छुट दिन सम्बन्धी सम्झौता, चिनिया सहयोगमा अरनिको राजमार्गको तेस्रो चरण मर्मत सम्पन्न भएको सर्टिफिकेट हस्तान्तरण सम्बन्धी सम्झदारी पत्र, रेलवे क्षेत्रमा सहकार्य बढाउने सम्बन्धी नेपालको भौतिक पूर्वाधार मन्त्रालय र चीनको नेसनल रेलवे एडमिनिस्ट्रेसन बीच भएको सातौं बैठकको माइन्युट, चीनले नेपाललाई दिएको 40 लाख डोज खोप प्राप्ति सम्बन्धी सर्टिफिकेटमा हस्ताक्षर, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा चिनिया मेडिकल टिमलाई काम गर्न पठाउने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर।